यो देश सुन्नुहोस्, यो देश यो नेता भनाउँदाहरू छ नि, यो गणतन्त्रका यो मसियाहरू यिनले चलाएकै होइन, यो बाहिरबाट र यो मसुर 8 जना व्यापारीले चलाएको छ। यो जनतालाई यो कुरो जनतालाई भनेकै छैन। यो 8 जना मसुर व्यापारीले चलाएको देश हो है। यहाँ व्यापारीले जे भने त्यही हुन्छ, न यहाँ नियम कानुन छ न के छ।
खै त के यी 27-28 वर्षका नेता चाहियो, यी बुढाखुढा के काम, यी वृद्ध भत्ता खाएर बस्ने बेला।
जुन नक्सा पासै नहुने संरचना, यो वीर हस्पिटलले नक्सा पास गर्दाखेरि यो जुन पसल छ यो एरियामा चाहिँ गार्डन भनेर देखाएको छ। यो पहिले नै यो वीर हस्पिटल बनिसकेपछि नै भत्किनु पर्ने अवस्था हो। मैले बुझेअनुसारबाट चाहिँ उहाँको कम्पाउन्ड वाल लगाउनलाई डिस्टर्ब भएर बसेको अवस्था हो।
दर्शकबिन, यो काठमाडौँ महानगरपालिकाको वीर अस्पताल क्षेत्रको वरपर रहेको यी अनधिकृत संरचनाहरू हुन् जुन काठमाडौँ महानगरपालिकाले यसभन्दा अगाडिदेखि नै अनधिकृत रूपमा रहेका संरचनाहरू यसै गरी हटाउँदै आइरहेको छ। र त्यसै अनुरूप नै आज पनि काठमाडौँ महानगरपालिकाले यो वीर अस्पतालको क्षेत्र वरपर रहेका जुन वीर अस्पतालको यी औषधि फार्मेसीहरू रहेका छन्, यी विभिन्न किसिमका सटरहरू यहाँ रहेका छन्, यी सटरहरूमा पनि आज महानगरपालिकाको डोजर चलेको छ।
गाउँ गाउँमा भोट माग्न आउँछन्, भोटमा आए भोट हाले भोलिपल्ट मोटरसाइकल र गाडी चढेर हिँड्छ, बोल्दै बोल्दैनन्। त्यस्तालाई भोट दिने? अब आफ्नो भोट हामीले दिएर जिताएको त हो।
अहिले बालेनलाई कसैले एकदम हाई हाई गरेर समर्थन गर्ने बेला पनि भएको छैन। काम हेर्दै जाउँ, उसले पहिला सुरु भत्काएर मात्र हुँदैन, बनाउनु पर्यो। बनाउनलाई चाहिँ कसरी बन्छ?
बाहिरबाट।
यो मैले थाहा पाएअनुसार त्यहाँ नक्सामा चाहिँ त्यो गार्डन छ अरे त्यहाँ हस्पिटल। त्यो गार्डनलाई छाप्रो बनाएर भाडामा लाउने मान्छे वीर हस्पिटल नै हो र आउने व्यापारीले त वीर हस्पिटलले कोटेसन हालिदियो, हाले आए।
इन्डिया जस्तो ठाउँमा त्यहाँको राष्ट्रपति प्रधानमन्त्रीले एउटा मारुति 3 लाखको गाडी चढेर हिँड्ने त्यत्रो ठुलो देशमा हुने, नेपालमा चाहिँ 10 करोडको गाडी चाहिने, अनि त्यो काहीँ एउटा सियो नबन्ने देशमा त्यस्तो अत्याचार पनि महा अत्याचार भएछ नि त नेपालमा त।
स्वतन्त्रलाई भोट दिनुहुन्छ, पार्टीको नेतालाई दिनुहुन्न, दलगतका नेतालाई दिनुहुन्न?
हामी स्वतन्त्रलाई दिनु हो। हजुर, नेतालाई हामी दिँदैन। के गर्छन् उनका स्वास्नी ठुला पनि पहिले जितेपछि त यस्तो गरेर हिँड्छन्, उनको हामीलाई नोकर राख्नु खोज्छन्। उनको पहिले जितेपछि नजिते पनि भोटै हाले छैन भने चाहिँ के काम?
अझै पनि केही बिग्रेको अझै पनि रोक्न सकिन्छ, केही बिग्रेको छैन। अझै पनि हामीसँग सामने अलरेडी यहीँ भित्रै छन्, यो सामान अझै हामीले राख्न सक्छौँ।
राजा आएर नि हुनेवाला केही छैन। बालेन जस्तो मान्छेहरू आउनुपर्छ यो देशमा। बालेन जस्तो मान्छे solid 10%, no need king.
तर अहिले उहाँहरू त हामी जिम्मेवार ढङ्गले आएका छौँ भन्दै हुनुहुन्छ नि त।
कस्तोलाई हो जिम्मेवारी भन्ने? के चाहिँ गर्दाखेरि जिम्मेवारी हुन्छ? भेन्टिलेटरमा बिरामी लडाउने, त्यसलाई मार्ने अनि त्यसलाई जिम्मेवारी भनिन्छ?
यहाँका
जिम्मेवारी यहाँको स्थानीय मान्छे
यहाँका पसलेहरूलाई त वीर हस्पिटलले पटक पटक नोटिस गरेको थियो अरे नि त, यो हटाउनु पर्यो तपाईँले भनेर। तपाईँले हटाउनु भएन अरे।
उहाँ आफू तयारी हुने हो नि त, हामी हटाएन भने चिन्ता होइन कि उहाँ आफू तयारी हुने हो।
अहिले हाम्रो हटा छैन,
हामी यहाँको व्यवसायी पनि हो।
हजुर, तपाईँहरूले पटक पटक वीर हस्पिटलले हटाउनु भनेर भनेको थियो अरे नि त, उहाँहरूले भनेर तपाईँहरूले हटाउनु भएन अरे। अहिले चाहिँ महानगरसँग समन्वय गरेर उहाँहरूले जबरजस्ती हटाउनु पर्यो अरे।
हामी हट्यौँ।
के छ, मुआब्जा लिएको जग्गाहरूको सरकारसँग अभिलेख छैन, अनि अदालत जान्छ, अदालतले इसी अर्डर जारी गर्छ। अनि देश विकास गर्नलाई एकदम बाधा अवरोध गर्ने भनेको न्यायालय। यो न्यायालय एकदम भ्रष्ट न्यायालय भएको कारणले गर्दाखेरि नेपालमा विकास हुन एकदम गाह्रो भएको छ।
वीर हस्पिटलले नक्सा पास गर्दाखेरि चाहिँ गार्डन भनेर देखाएको छ। यो त गार्डन भनेर देखाएको ठाउँ पसल भयो नि त, यो सरकारी अस्पताल पनि भयो।
तपाईँहरूको चाहिँ के हो त? भित्र औषधि नहुने, तपाईँहरूको बाहिर चाहिँ औषधि हुने, यो चाहिँ के हो रहस्य?
प्रक्रिया सामान सर्टेज हुँदैन। खरिद गर्ने प्रक्रिया मैले आज कुनै डिस्ट्रिब्युटर कुनै कम्पनीलाई मैले अर्डर गर्ने 3 दिन
तर हाम्रो नेपाली ट्रेन्ड कस्तो देख्यो भनेदेखि अब 7 दिन टाइम दिएपछि नि 6 दिनको बेलुकाबाट सुरु गर्ने यस्तो भयो कि ट्रेन्ड त्यस्तो भयो। त्यस कारणले गर्दाखेरि हामीले उहाँलाई सार्न पर्याप्त समय दिएको हो।
अस्पतालको भवनदेखि उत्तरतर्फ रहेका अनधिकृत संरचनाहरू डोजर लगाएर हटाइरहेको छ।
डोजर चलाउन अघि सो क्षेत्रमा रहेका टहराहरू हटाउन महानगरपालिकाले सूचना जारी गरेको थियो, तर अटेर गरेर सो क्षेत्रमा औषधि लगायतका विभिन्न पसलहरू सञ्चालनमा रहेपछि बाध्य भएर महानगरपालिकाले डोजर चलाएको छ।
जस्तो उहाँहरूले व्यापारीबाट कुरा सुन्दा र अस्पतालबाट कुरा बुझ्दाखेरि चाहिँ सूचना अलिक छिटो भयो, 24 घन्टा मात्र दियो भनिराख्नु भएको छ, अलिकति हतार भयो कि?
अनि यस्तो छ, हामीले चाहिँ यो जुन नक्सा पासै नहुने संरचना, यो वीर हस्पिटलले नक्सा पास गर्दाखेरि यो जुन पसल छ यो एरियामा चाहिँ गार्डन भनेर देखाएको छ। यो पहिले नै यो वीर हस्पिटल बनिसकेपछि नै भत्किनु पर्ने अवस्था हो। यो मैले बुझेअनुसारबाट चाहिँ उहाँहरूको कम्पाउन्ड वाल लगाउनलाई डिस्टर्ब भएर बसेको अवस्था हो।
अलिक तल गरौँ।
वीर हस्पिटललाई पनि थाहा छ, उहाँको पनि यस मिसनमा चाहिँ उहाँहरूको पनि सहयोग छ हामीलाई। र उहाँहरूलाई हट्नु भनेको धेरै पहिलेदेखि नै हो जस्तो लाग्छ मलाई, तर उहाँ हट्नु मान्नु भएको छैन। हाम्रो सूचना नै पटक पटक आएको छ।
15 दिने सूचना दिनुभएको।
जस्तै होइन 15 दिनै होइन, त्योभन्दा अगाडि नै धेरैचोटि पहल भएको हो यो विषय, धेरै अगाडि नै, तर भत्किने अवस्था रहेन। हामीले के भन्यो भने ओपन स्पेस जहाँ चाहिँ वीर हस्पिटलले नक्सा पास गर्दाखेरि चाहिँ गार्डन भनेर देखाएको छ, यो त गार्डन भनेर देखाएको ठाउँमा पसल भयो नि त, यो सरकारी अस्पताल पनि भयो। अनि हामीले आएर पटक पटक उहाँहरूलाई सार्वजनिक सूचना दिएकै छौँ त, सार्वजनिक सूचना उहाँले वास्ता गर्नु भएन। नम्बर एक कुरा। नम्बर दुई कुरा, वीर हस्पिटलले पनि उहाँहरूलाई पटक पटक चाहिँ भनेकै हो भन्ने मलाई सूचना छ। मैले डाक्टर साहबसँग उहाँसँग कुरा गरेको थिएँ। त्यस कारणले गर्दाखेरि यो 7 दिन 10 दिन 15 दिनको कुरै होइन नि, मैले उहाँहरूको सामान सार्नेसँग सम्बन्धित विषय हो नि त। अरू ठाउँमा जसरी माइकिङ गरेका थियौँ हामीले, त्यसै गरी नै उहाँहरूलाई 24 घन्टाभित्र भनेका छौँ। अब हिजोबाटै सार्न पर्ने हो, तर म बिहान 8 बजे आउँदा बल्ल उहाँ सार्न सुसार गर्दै हुनुहुन्थ्यो र मैले हेर्नुहोस् कति घन्टा चाहिन्छ, 3 घन्टा 4 घन्टा भए पुग्छ भन्नुभयो उहाँले।
अब यहाँको कुरा तपाईँ मैले समग्रमा सोध्न चाहेँ, महानगरले जे अभियान चलाएको छ त्यो उपयुक्त छ, तर अलिकति आवश्यक समन्वय गर्दाखेरि अझै राम्रो होला भन्ने आम बुझाइ छ यसमा।
समय त हेर्नुहोस्, मलाई के लाग्छ भने समन्वय भनेको हामीले वीर हस्पिटलसँग समन्वय गरेका छौँ,
समन्वय, आवश्यक समन्वय भने होइन, सबै कुरा छ जहाँ जहाँतिर महानगरले हात हालेको छ अलिक समय
हामीले समन्वय छ, हामी जहाँ जहाँ गइरहेछौँ जहाँ जहाँ गरिरहेछौँ समन्वय भएको छ। धेरै अगाडिदेखि पहल पनि भएको छ, कतिपय ठाउँमा चाहिँ 2 वर्षदेखि चाहिँ पहल हुँदाखेरि नभएको चाहिँ काम चाहिँ हामीले गरेका छौँ। हामीले तत्कालै गएर उठेर गरेको अवस्था होइन, यो मान्छेलाई भ्रम हुनसक्छ। हामीले पर्याप्त समन्वय गरेका छौँ, पर्याप्त सम्पर्क पनि गरेका छौँ। तर हाम्रो नेपाली ट्रेन्ड कस्तो देख्यो भनेदेखि अब 7 दिन टाइम दिएपछि नि 6 दिनको बेलुकाबाट सुरु गर्ने यस्तो भयो कि ट्रेन्ड त्यस्तो भयो। त्यस कारणले गर्दाखेरि हामीले उहाँलाई सार्न पर्याप्त समय दिएको हो र यो ओपन स्पेस हुनुपर्ने हो। यो चाहिँ ओपन स्पेस रहन्छ, कसैलाई व्यक्तिगत रूपमा कसैलाई बेफाइदा हुनसक्छ, सार्वजनिक रूपमा चाहिँ कति फाइदा छ त्यो महत्त्वपूर्ण कुरा यही नै हो।
हस् यो चाहिँ वीर हस्पिटल हो, अगाडिपट्टि देखिएको वीर हस्पिटल, यतापट्टि देखिएको वीर हस्पिटल र यो अगाडिको वीर हस्पिटलको यो संरचनाहरू हो जहाँ चाहिँ मेडिकलहरू, फार्मेसीहरू थियो यो यहाँनिर चाहिँ।
धन्यवाद।
र यति बेला यो ठाउँलाई चाहिँ काठमाडौँ महानगरपालिकाले यसलाई हटाउन भनिसकेपछि यति बेला चाहिँ माथिबाट यो पसलवालाहरूले आफैले खाली गरिरहेका छन्। यति बेला यहाँ चाहिँ केही समय 1 बजे 2 बजेको लागि समय।
के छ, मुआब्जा लिएको जग्गाहरूको सरकारसँग अभिलेख छैन, अनि अदालत जान्छ, अदालतले इसी अर्डर जारी गर्छ, अनि देश विकास गर्नलाई एकदम बाधा अवरोध गर्ने भनेको न्यायालय। यो न्यायालय एकदम भ्रष्ट न्यायालय भएको कारणले गर्दाखेरि नेपालमा विकास हुन एकदम गाह्रो भएको छ।
यो चाहिँ वीर हस्पिटल परिसर हो, वीर हस्पिटलको यहाँ फार्मेसीहरू थियो।
यहाँ हङकङ बजार भनेर यहाँ थियो। अनि सरकारले के गर्यो भने उनीहरूलाई हटाउने भनेर भिरकुटी मण्डपमा दियो। दिनभरि भिरकुटी मण्डपमा राख्ने, तिनै पोका पन्तरा बोकेर ल्याएर यहाँ राख्ने बेलुकी आएपछि यस्तो चल्यो। अनि सधैँभरि त्यही गर्ने कि दिनभरि भिरकुटी मण्डपमा पसल छ, बेलुकी आएपछि यहाँ ल्याएर आउने। अनि सबै जति पनि व्यापारी छन् त्यसै गर्ने। उनीहरूले कमाए, घर बनाए, के गरे, अहिले पनि त्यहीँ राख्दैछन्। एक त घरका पाटा बेच्नु जोत्न छोडेर, खेत जोत्न छोडेर सबै गरेर यहाँ आएर बाटा आएर घरका चाहिँ महाजनै हुन् यहाँ आउने, नत्र काठमाडौँ आउनै सक्दैन गरिब मान्छे आउन सक्छ, धनी मान्छे नै हुन्, अब सबै गाउँका खानदानै हुन्। तर यहाँ आएर हामी गरिब हौँ भनेर बाटा पसल थाप्यो, बस्यो, भाडा पनि तिर्न परेन, केही गर्नु परेन। अब भिरकुटी मण्डपभित्र पनि पसल छन्, जहाँ दिए पनि फेरि आउने। त्यही भएर यो समस्या समाधान भएन, यसलाई बलातै नहटाइकन हुन्न, नत्र भने आन्दोलन गर्ने के गर्ने। यहाँ आएपछि त्यो आन्दोलन गर्ने चेत पनि गाउँको गरिब मान्छेसित हुन्न, हुन्छ?
जुन
यो सङ्गठन बनाउने चेत पनि गाउँको गरिब मान्छेसित हुन्न। ऊ त उहीँ छ गरिब, गरिब त उहीँ गाउँमै पेलिया छ, 100-200मा काम गरेको छ, ज्यालादारीमा बसेको छ। त्यहाँका खानदानीहरू जसले 100-200मा काम गराउँछन् त्यहाँका गरिब मान्छेहरूलाई यहाँ आएर हामी गरिब हौँ भन्ने फुटपाथ कब्जा गर्ने बस्ने गरेका हुन्, त्यही हो मैले जानेको, त्योभन्दा बढी
अनि जुन अहिले यो महानगरले यो वीर हस्पिटलको छेउमा रहेको फुटपाथ हटाउँदैछ आज, यो कार्य तपाईँलाई के कस्तो लाग्छ?
होइन। यो अब यो सबभन्दा त वीर हस्पिटलकै यो वीर हस्पिटलले के गर्छ भने ठेक्कामा दिएको र कोटेसन आह्वान गर्थ्यो एक वर्षको लागि, एउटा सटरलाई जसले धेरै दिन सक्यो 4 लाख 5 लाख भाडा छ ती सटरको, र वीर हस्पिटलले बुझ्छ त्यो होइन।
यो जायज हो?
र वीर हस्पिटलले त्यसरी ठेक्कामै लाउन हुन्थेन, व्यापारीहरूले त कोटेसन हाले आए, त्यसमा त केही गल्ती थिएन। तर यहाँ कोटेसन पार्ने भनेको उनीहरूको राम्रो आय आर्जन हुन्थ्यो, एकै दिनमा 20-30 लाखको औषधि बेच्थे, 5 लाख भाडा तिरे पनि महिनैमै करोड कमाउँथे
मैले सोध्न खोजेको यो जुन आज
होइन। यो त भन्ने अवैध रूपले यो मैले थाहा पाएअनुसार त्यहाँ नक्सामा चाहिँ त्यो गार्डन छ अरे त्यहाँ हस्पिटल, त्यो गार्डनलाई छाप्रो बनाएर भाडामा लाउने मान्छे वीर हस्पिटल नै हो। र आउने व्यापारीले त वीर हस्पिटलले कोटेसन हालिदियो, हाले आए र अहिले त ठिकै हो, तर व्यापारी भन्दा पनि वीर हस्पिटलले भाडा लाग्यो। यहाँका म एक दुईजना साथीहरू पनि छन् मेरा, तिनीहरूले 4 लाख 5 लाख रुपियाँ भाडामा त्यो कोटेसन पार्छन्, त्यो भाग्यमानी हुन्छ त्यो कोटेसन पार्ने लाइन लाएर आउँथे त्यहाँबाट, एक वर्षलाई मात्रै हो, फेरि अर्को चाहिँ अर्को कोटेसन हाल्थ्यो, त्यसमा चाहिँ पैसाको चलखेल हुन्थ्यो, लेखाएको मान्छेहरूले त्यो एक वर्षमा हालेपछि अर्काबाट कमिसन आउँथ्यो आदि इत्यादि कुराहरू हुन्थ्यो।
बाहिरबाट खिच्थ्यो र
तपाईँ ओखलढुङ्गाबाट आउनुहुन्छ, कोही रामेछापबाट आउँछ, कोही चाहिँ नानघाटबाट आउने ठाउँ चाहिँ देश कहाँ हो त भन्दाखेरि हामी त यहाँ हो नि त, मरेपछि जाने कहाँ भन्ने त्यो कुरो यहाँ धर्ममा राजनीति गर्छ, त्यो पनि एउटा राम्रो होइन है।
गरे आए बालेन पनि हाम्रो गाउँमा चाहिँ लानै पर्छ, भक्तपुर जिल्लामा लानै पर्छ के, लानै पर्छ त। मलाई चित्त बुझिएको छ यो चाहिँ नि एकदम खुसी। हामी जुलुसमा नै आएको हो, ऊ पनि हामी त खुसी नै छ भक्तपुरबाट।
जस्तो यहाँ देखिराख्नु भएको छ, भर्खर भत्किरहेको
तपाईँलाई चाहिँ मैले भने यो चाहिँ
त्यो त
छ होइन।
यो रवि सरलाई मैले भने अस्ति मैले त्यहाँ उहाँको भने चाहिँ
वाम खाएका छन् नि भित्र भित्र नेताले उठाएर उठाएर खाएर त गरे। अहिले हाम्रो गाउँ गाउँमा भोट माग्न आइछन् नि, गाउँ गाउँमा भोट माग्न आउँछन्, भोटमा आयो भोट हाल्यो भोलिपल्ट मोटरसाइकलमा गाडी चढेर हिँड्छ, बोल्दै बोल्दैनन्। त्यस्तालाई भोट दिने अब आफ्नो भोट हामीले दिएर जिताएको त हो नि। 60 वर्ष भयो।
महानगरले जुन काम गरिरहेछ होइन, कतिपयले त यसको विरोध पनि गर्नुहुन्छ, के भन्नुहुन्छ?
विरोध, यो विरोध हुने उसो विरोध हुने त बालेनलाई काना हालेर गोली हालेर मार्थ्यो त किन सबैले स्याबास दिएका छन्, स्याबासै हो यसमा त।
विरोध गर्ने
विरोधमा त विरोधमा छैन, यस्तो पाए त हाम्रो गाउँमा पनि उठ्थ्यौँ म त।
कहाँबाट आउनुभएको भन्नुभयो तपाईँ?
भक्तपुर
भक्तपुरबाट। भक्तपुरमा पनि यस्तै खालको मेयर चाहियो भन्नुभयो हो?
चाहिएकै हो हामीलाई पनि।
सबै नेपालभरि चाहियो नि, यो मात्रै होइन, नेपालभरि यस्तै मेयर चाहियो।
भर्खरका क्या यी 27-28 वर्षका नेता चाहियो, यी बुढाखुढा के काम, यी वृद्ध भत्ता खाएर बस्ने बेला।
अब त्यसो भने बुढाले राजनीतिबाट सन्यास लिए भयो।
अनुभवी हुन्छ भन्छ नि आमा, अनुभवी हुन्छ भन्छ नि।
हजुर त्यस्ता अनुभवी गइसके गोली हान्थे अब त्यस्तालाई त। आफ्नो जस्तोको पहिला नियम त्यस्तै हुन्छ।
उनीहरूसित अनुभवी भने नक्सा हेर्ने क्षमता छैन, ल्याप्चे अनुभवी हो कि आमा?
के छ त्यति हो, ल्याच्ची हाल्ने घरको एउटा घरको व्यवहार मिलाउन सक्दैनन् भने तिनीहरूले के नेता गर्छन्?
अनि एउटा तपाईँको चाहिँ सिपाहीमा जागिर खान मापदण्ड तोक्नुपर्छ, राष्ट्रपति प्रधानमन्त्री चलाउनु मापदण्ड चाहिएन नेपालमा।
घरको व्यवहारै छैन भने नेता गर्न सक्दैनन्।
एजुकेटेड व्यक्तिलाई दिनु पर्यो नि, युवालाई दिने हो क्या अब पनि।
त्यो अर्काले दिएको भोटले जिते होइन, हामीले दिएको पैसाले कार चढेर हिँड्छन् 2-3 करोडको।
अब पनि जनताले चाहिँ मासु भातमा बिकेर पैसा
हामी चाहिँ नि
भनेपछि अहिलेसम्मका नेताहरू सबै काम नलाग्ने नेताहरू होइन,
हुँदैन त्यसरी।
काम नलाग्ने, यी त खत्तम भइसक्यो।
नेता हुन लायक छैन,
अब 27-28 का त्यतिखेर दिनुपर्छ क्या। यी बुढा भएकाले किन दिएको यो? दिने कामै होइन, बिगारेकै हो यो त।
देश बिगारेका हुन् बुढापाकाले हो।
हो हाम्रै गाउँमा पनि देखियो, सबैतिर देखियो। भोट दिउन्जेलसम्म हजुर तपाईँ भन्ने दिएको भोलिपल्टमा त्यति हो, चिन्दैनन्।
अनि अर्को चुनावमा मात्र आउने होइन त आमा भोट माग्न, त्योभन्दा पछाडि फोन गर्नुपर्ने, आफ्नो जनप्रतिनिधि भेट्न
अब फेरि चुनाव आउँदैछ नि,
हजुर
पाइन्न,
चुनाव आउँदैछ नि, के गर्नुहुन्छ चुनावमा?
चुनावको आफ्नो भित्र मनमा राखेर गर्ने हो।
अनुहारै देखिन्न, को हो त भनेर भन्छन्, चिन्दैनन्।
ती पहिलेकै बुढापाका आयो भने लखेट्ने सुरुमा हुनुहुन्छ?
त्यो पहिला बुढापाका आउँदैनन्, अब आउँदैनन् ल
ए
तपाईँको क्षेत्रमा स्वतन्त्र उम्मेदवार छ के?
डराइसके। हजुर अब अहिलेसम्म छैन बालेनलाई हो हामी हेर्न आएको, अब होला नि त बिस्तारै बिस्तारै।
स्वतन्त्र उम्मेदवार छ? स्वतन्त्र भयो भने स्वतन्त्रलाई भोट दिनुहुन्छ, पार्टीको नेतालाई दिनुहुन्न, दलगतका नेतालाई दिनुहुन्न?
हामी स्वतन्त्रलाई दिने हो, हजुर नेतालाई हामी दिँदैन। के गर्छन् उनका स्वास्नी ठुला पनि पहिले जितेपछि त यस्तो गरेर हिँड्छन्, उनको हामीलाई नोकर राख्नु खोज्छन्। उनको पहिले जितेपछि नजिते पनि भोटै हाले छैन भने चाहिँ के काम थियो? यति हो मैले भने।
हस्, धन्यवाद। हस्, धन्यवाद।
यता के छ, मुआब्जा लिएको जग्गाहरूको सरकारसँग अभिलेख छैन, अनि अदालत जान्छ, अदालतले इसी अर्डर जारी गर्छ, अनि देश विकास गर्नलाई एकदम बाधा अवरोध गर्ने भनेको न्यायालय। यो न्यायालय एकदम भ्रष्ट न्यायालय भएको कारणले गर्दाखेरि नेपालमा विकास हुन एकदम गाह्रो भएको छ। अहिले बालेनलाई कसैले एकदम हाई हाई गरेर समर्थन गर्ने बेला पनि भएको छैन। काम हेर्दै जाउँ, उसले पहिला सुरु भत्काएर मात्र हुँदैन, बनाउनु पऱ्यो। बनाउनलाई चाहिँ कसरी बन्छ? अनि एकैचोटि भत्काउँदाखेरि एकदम हाई हाई गरेर उचालेर चाहिँ गर्दाखेरि भोलि बन्ने कुरालाई हेरौँ न, हामीले बन्छ कस्तो चाहिँ त्यो चाहिँ हेरौँ कि आज भत्किएको कुरालाई एकदम हाई हाई नगरौँ।
भन्छु म चाहिँ यही हो। ल
जस्तै अवैध रूपमा बनेको संरचना भत्काउन 35 दिने सूचना पनि जारी गरेको थियो, त्यो त मानेको देखिँदैन नि त यिनीहरूले त।
यस्तो हो, अब अहिले 35 दिन सूचना जारी गर्यो, 35 दिन सूचना जारी गरेको मलाई पनि चाहिँ अब अहिले यो व्यापक यो मोबाइलको जमाना के होइन, अब संसारको जमाना भएको हिसाबले होला 35 दिन सूचना पत्र पत्रिकामा आयो होला। अब अहिले मान्छेले पत्र पत्रिकै पढ्न छाडिसक्यो, टिभी हेर्न छाडिसक्यो। अब मान्छे घरमा टिभी थन्केर बस्छ, अनि मान्छेलाई सबै घरमा एउटा घरमा पाहुना गयो भने सबैजना मान्छे मोबाइलमै व्यस्त हुन्छ, कसैले चाहिँ त गफ गर्ने फुर्सद छैन। के पाहुना आयो भने उसलाई त्यो ऊ हालिदिइसकेपछि पाहुना एकतिर चुपा लगाएर चाहिँ मोबाइल खेलाएर बस्छ, घरको मान्छे एकतिर चुपा लगाएर मोबाइल खेलेर बस्छ। यो चाहिँ अलिकति अब यो मोबाइलको जमानाले गर्दाखेरि पनि मान्छेहरूले चाहिँ अब अरू अरू के के हेर्न मन लाग्छ त्यो चाहिँ हेरे, अब चाहिने कुरो चाहिँ उनीहरूले हेर्नु नहेरेको पनि हुनसक्छ। त्यो चाहिँ आफ्नै किसिमको समस्या
जस्तै अहिले चाहिँ अस्पतालको वीर अस्पतालको फार्मेसीमा टार्गेट हानिएको छ, 24 घन्टे अल्टिमेटम दिएर भत्काउन सुरु गर्न लागिरहेको छ। यो भत्काउनु कतिको सही हो?
होइन। भत्काउन त अब एउटा कुरो कस्तो भने यत्रो हस्पिटल बनिरहेको ठाउँमा अगाडि छाप्रा छुप्री बस्दा यो कुरोको हो, त्यो भत्काउनुपर्छ क्या, त्यसलाई सजाउनुपर्छ। किनभने हाम्रो काठमाडौँ सहर सौन्दर्य किन छैन भन्दा एउटा जसरी त्यसलाई चाहिँ सिँगार्नु पर्ने हो त्यसरी सिँगार्न सकेको छैन। किन भन्दा जस्तो अब त्यत्रो बिल्डिङ बनाइरहेको छ पछाडि, अब अगाडिपट्टि चाहिँ छाप्रा छुप्री ल्याएर चाहिँ जस्ताको टहरा सहरा हालिदिरहेको छ। अनि जुन कुरो हेर्नु पर्ने, जुन कुरो देखिनु पर्ने कुराहरूलाई चाहिँ छोपिरहेछ, त्यो चाहिँ त्यो अदृश्य भइरहेछ। त्यो कारणले गर्दाखेरि चाहिँ त्यसलाई त्यो भत्काउन त भत्काउन आवश्यक हो। तर व्यवसायीले एउटा गरेर खाने टाइम चाहिँ अलिकति थोरै भयो, किनभने 24 घन्टामा उनीहरूले चाहिँ घर ठाउँ सार्नु पऱ्यो, उनीहरूले पनि गरी खाने मान्छेले चाहिँ गरी खाने ठाउँ पाउनु पर्थ्यो, उनीहरूले पाएनन् भन्ने हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।